ང་རང་འདྲ་པོ་ཡིན་ན འདི་དབང་གནང་ཡ་ལ་དཔེ་མ་སྲིད་པའི་ང་དེ་འཚེར་སྣང་ཡོད། ག་རེ་འདི་སྐྱབས་རྗེ་བདུད་འཇོམས་རིན་པོ་ཆེ་སྐུ་གོང་མ་ཨ་ནི་སྐུ་མདུན་ནས་ངས་སྒྲོལ་མའི་དབང་ཕལ་ཆེར་ཐེངས་མ་གསུམ་ཙམ་དེ་ཐོབ་མྱོང་། ཡང་བཛྲ་གུ་རུ་འབུམ་ལྔ་དང་གསུམ་གང་རུང་འདོན།
सो नमस्ते, टासी देलेक फ्याफुल्ला, हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। र once again welcome back to Dorje Tamang YouTube channel है। र तपाईँहरूलाई एकदमै thank you so much मेरो च्यानललाई धेरै माया गरिदिनु भएकोमा है। यसरी जग्गा जग्गा जाँदा पनि मैले डेली भनिराखेको छु, जग्गा जग्गा जाँदा पनि यसरी तपाईँहरूको माया मलाई गर्नुहुन्छ है। मलाई मेरो भ्लग हेर्छु, तपाईँको भ्लग धेरै मनपर्छ यसरी भन्नुहुन्छ, मलाई धेरै खुसी लाग्छ है। अनि once again thank you so much। र आजको भ्लग चाहिँ रहेको छ हाम्रो ग्याल्से रिम्पोछेले है अस्ति लप्चूमा 4 दिन उहाँले यसरी उहाँसँग है ठोमा छोकबुम यसरी गरेको थियो र लास्टको दिन वाङको उसमा चाहिँ उहाँले यसरी धर्म टिचिङ दिनुभएको थियो र त्यसको चाहिँ मैले आज भ्लग जोडिराखेको छु। उहाँले एकदमै राम्रो धर्म यसरी टिचिङहरू दिनुभएको छ है, छोइसेवटा गर्नुभएको थियो अनि एकदमै राम्रो यसरी भन्नुभएको छ। अन्त के हो कसो वाङ थाप्दा कस्तो गर्नुपर्छ, वाङ थापेपछि त्यो वाङको पालन कसरी गर्नुपर्छ है। अन्त वाङ अब जहाँ वाङ छ त्यहाँनिर हुर्र कुदेर जाने होइन, त्यहाँ के हो कसो हो त्यो वाङ के को लागि के को बारेमा त्यस्तोहरूको सबै उहाँले डिटेलमा यसरी भन्नुभएको छ। अन्त त्यही भ्लग चाहिँ मैले आज जोडेको छु, ढिलो भयो है। अन्त यो यसमा आउँदाखेरि मेरो कन्टेन्ट धेरै बेसी भएको कारणले चाहिँ अन्त आज मात्रै मैले ल्याउनु सकेँ। र अनि हेर्नुहोस् तपाईँलाई कस्तो लाग्छ है त। अनि बेसी नबोलौँ है, ओके। अनि हेर्नुहोस् आज भ्लग कस्तो लाग्छ है त।
ཡིན།
अनि विशेष यो वाङ गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अनि आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै जुन चाहिँ यो गुम्बामा जुन काराबा नेवाएर बस्नुहुने लामा राप्तेनला अनि खान्डोमा उहाँहरूले जुन चाहिँ एउटा प्रार्थना चढाउनु भएको थियो, बिन्ती चढाउनु भएको थियो, त्यो बिन्ती अनुसार चाहिँ आज यो मैले वाङ अनि यहाँहरूलाई चढाइरहेको छु भन्नुहुन्छ।
ཨ་ནི་སྤྱིར་བཏང་གི་ང་ཚོ་ནང་པ་སངས་རྒྱས་པའི་གི་དེ་ནི་ཆོས་ལ་མདོ་མཚན་ཉིད་ཀྱི་ཐེག་པ་དང་སྔགས་འབྲས་བུའི་ཐེག་པ་ཟེར་གཉིས་ཡོད་རེད།
अनि विशेष गरेर यो बुद्धले देखाउनु भएको उपदेशमा चाहिँ दोछेनी थेक्पा भनेको सूत्रयान र अनि जुदे सँग भनेको चाहिँ तन्त्रयानको अनि दुईटा चाहिँ विधि विधान भएर राखेको छ भन्ने।
དེ་ད་ལམ་གྱི་སྐབས་སུ་བབ་པ་འདི་གསང་སྔགས་རྡོ་རྗེ་ཐེག་པ་རེད། དེ་ལ་ཡང་དེ་ནི་རྒྱུད་སྡེ་བཞི་དང་དྲུག་གི་དབྱེ་བ་རེད། བཤད་པའི་རྒྱུད། སྤྱོད་པའི་རྒྱུད། རྣལ་འབྱོར་རྒྱུད་དང་རྣལ་འབྱོར་བླ་མེད་ཀྱི་རྒྱུད་ཟེར་དེ་འདྲ་ཡོད་དེ། འདི་རྣལ་འབྱོར་བླ་མེད་ཀྱི་རྒྱུད་ཀྱི་ཁོངས་སུ་གཏོགས་པ་རེད།
त्यो दुईटा सूत्र र तन्त्रभित्रमा पनि अहिले जुन हामीले पाइरहेको अभिषेक चाहिँ अनि यो महायोगभित्रमा पनि तन्त्रको महायोगको अति यो गम्भीर वाङ अभिषेकहरू चाहिँ भन्नुपर्दाखेरि पहिला हाम्रो क्याप्जे दुन्जोम रिम्पोछेले चाहिँ एकदमै विशेष शिक्षाहरू 7जना जस्तो भए त्योभन्दा बेसीलाई चाहिँ वाङहरू यसरी अभिषेक दिनुहुन्थेन भन्नुहुन्छ।
ཨ་ནི་ད་མི་ཐོག་གསུམ་ཚེ་འགྲོ་གི་ཡོད་རེད། དེ་བྱེད་དུས་ཨ་ནི་བླ་མ་མང་པོ་གི་དབང་འདི་རིགས་མང་པོ་གནང་གི་འདུག། ཨ་ནི་ང་རང་འདྲ་པོ་ཡིན་ན་འདི་དབང་གནང་ཡ་ལ་དཔེ་མ་སྲིད་པའི་ང་དེ་འཚེར་སྣང་ཡོད། ག་རེ་ཟེར་ན་ང་དེ་ནས་བླ་མ་རྩ་ཆེན་པོ་དེ་འདྲ་གས་མ་རེད། མཚམས་བསྙེན་སྒྲུབ་མང་པོ་བྱས་མྱོང་མཁན་ཡང་མ་རེད། ཉམས་རྟོགས་པ་ཡོད་མཁན་བླ་མ་ཡང་གང་མ་རེད།
त अब अहिले यो जुन चाहिँ वाङ अब वितरण गर्नु परिरहेको छ, अन्त यो एकदमै गम्भीर हुनाले गर्दाखेरि अति नै साह्रो कुरा हो। अब म जस्तो लामाले यो खालको वाङहरू यहाँहरूलाई चढाउनु एकदमै साह्रो छ र पनि अब एउटा जिम्मेवारीले गर्दाखेरि चाहिँ यहाँहरूलाई चढाइरहेको छु भन्नु।
དེ་ཡིན་ན་ཡང་དེ་ནས་ངའི་གི་དབང་འདི་སྐྱབས་རྗེ་བདུད་འཇོམས་རིན་པོ་ཆེ་སྐུ་གོང་མ་ཨ་ནི་སྐུ་མདུན་ནས་ངས་སྒྲོལ་མའི་དབང་ཕལ་ཆེར་ཐེངས་མ་གསུམ་ཙམ་དེ་ཐོབ་མྱོང་། ཨ་ནི་དེ་བྱས་ནས་ད་དེ་འདྲའི་གི་དབང་རྩ་ཆེན་པོ་རེད། རྩ་ཆེན་པོ་རེད་དེ་དབང་རྩ་ཆེན་པོ་དེ་ཞུ་མཁན་གྱི་མི་ཡང་དེ་རྩ་ཆེན་པོ་ཞིག་དགོས་ཀྱི་རེད་ངོ་མ་བྱས་ན།
यो वाङ चाहिँ अति नै महत्त्वपूर्ण अनि हामीलाई अति नै चाहिने कुरा हो। तर हामीले वाङ लिनुभन्दा अगाडि चाहिँ आफू लिने व्यक्ति पनि अति नै महत्त्वपूर्ण है, महान हुनु चाहिँ जरुरी छ।
དེ དེང སང ད དབང རེད ལབ དུས མི ཚང མ འཚང ཁ རྒྱག ནས དབང ག རེ ཡིན དབང ཞུས ཚར ནས དམ ཚིག ག རེ སྲུང དགོས ཡོད དེ ཚོ ལ བསམ བློ བཏང མཁན དཔེ དཀོན པོ རེད ཤག དེ ཚོ ཡག པོ རྩ ནས མ རེད།
आजकलको समयमा अब यो वाङ अभिषेक भन्दाखेरि प्राय प्राय मान्छेहरू भिड लागेर वाङ थाप्नुको लागि धेरै आफ्नो इच्छुकता गर्नुहुन्छ, तर वाङ भनेको के हो, त्यसको विषयमा कस्तो हो भन्ने कुरा चाहिँ त्यति ख्याल राख्नु सक्दैन रहेछ। त्यो चाहिँ अलिकति हाम्रोमा कमजोरी हो भन्नुभयो।
དེ ནི ངའི ཁ སང ཨ ནི འདི ལ དབང འདི འདོན ཡས བྱེད དུས ག རེ ལབ ཡོད ཟེར ན ཁྲོས མ གི སྔོན འགྲོ བཏང མྱོང མཁན ཡང ན སྔོན འགྲོ བཏང མཁན ཁས ལེན མཁན དེ མེད ན བཛྲ གུ རུ འབུམ ལྔ དང གསུམ གང རུང འདོན མཁན ལ མ གཏོགས ངས དབང གནང གི མེད ཟེར ལབ ཡོད། དེ ནས ཨ ཞེ མཁའ འགྲོ གིས གསུངས ཡོད ཟེར གྱི འདུག།
हिजोको दिनमा जुन चाहिँ हामीले आजको अभिषेक वितरणको लागि सल्लाहमा चाहिँ सल्लाह गर्दाखेरि जसले चाहिँ यो ठेमाको क्रोधिकालीको साधनामा पहिला पूर्व अभ्यास मुन्डोको साधना गरिसकेको छ, या त भविष्यमा गर्नेछु भन्ने खालको प्रतिज्ञा राख्ने खालको इच्छुक हुने व्यक्ति अथवा वज्रगुरुको जप मन्त्र जप 5 लाख गरिसक्ने खालको शिष्य हुनुपर्छ। अनि त्यो भन्दाखेरि बाहेक चाहिँ अरू चाहिँ यो खालको वाङहरू थापेर अलिकति अप्ठ्यारो पर्छ, त्यसले गर्दाखेरि सोचेर मात्रै गर्नुपर्छ भनेर चाहिँ हिजो पनि हामीले सल्लाह राखेको थियौँ। अनि खण्डमाले पनि त्यो खालको अरूलाई यो खालको सूचना दिन्छु भनेर उहाँले पनि त्यो खालको बाचा राख्नुभएछ भन्नुभएको छ।
ཡིན ན ཡང ཆོས ཟེར ཡ དེ བྱེད ཡ ལ ཆོས བྱེད སྟངས དེ ཤེས དགོས རེད།
अब यो धर्मको साधनाहरू चाहिँ हामीले इच्छुक राखेर मात्रै भएन, यो साधना गर्ने तरिका चाहिँ आफूले बुझ्नुपर्ने र जान्नुपर्ने अनि यही अनुसार गर्नु चाहिँ अति जरुरी छ भन्नुहुन्छ।
ག རེ ཟེར ན མི སྐྱ ཕོ མོ མང པོ ཞིག སླེབས འདུག ད དེ ཚོ གིས ཨ ནི དེ གང ཡང ཧ གོ མདོག ཁ པོ མི འདུག ཟེར ངས ཕར ལྟ དུས།
यसो हेर्दाखेरि बाहिर यसरी साधारण परिवारबाट भक्तजनहरू धेरै आउनुभएको छ, उहाँहरूले के कसो बुझ्नुभयो त्यो राम्रो मलाई थाहा भएन।
ཡིན ན ཡང ཁྱེད རང ཚོ དབང ཞུ ཚར ནས བཟུང སྟེ ད ཁྲོས མ འདོན ཡ དཀའ ལས ཁག པོ རེད། དེ བཛྲ གུ རུ ད གང མང མང ཉུང མཐའ ལ ཡང དེ ནི འབུམ གཉིས གསུམ འདི འདྲ མ འདོན པས ན ཁྱེད རང ཚོ ལ ཡག པོ ཡོང གི མ རེད། ང དབང བསྐུར མཁན བླ མ ལ ཡང ཡག པོ ཡོང གི མ རེད།
आज यो अभिषेक हामी सबैले सुनिसकेपछि चाहिँ खासमा हो भने यो ठेमा क्रोधिकालीको साधनामा लाग्नुपर्ने हुन्छ, तर पनि अब यो घर गृहस्थी भइसकेपछि यो खालको साधनामा सबै व्यक्तित्व एब्सेन्ट लाग्नु सकेन भने पनि जति सक्दो हाम्रो यो वज्रगुरुको जप ध्यान चाहिँ कम्तीमा पनि वज्रगुरुको जप 3 लाखभन्दा कम्ती चाहिँ नगरिदिनु होला, त्योभन्दा धेरै गर्नुपर्ने हुन्छ। किनभने यो चाहिँ हाम्रो आफूले गुरुबाट शिक्षा लिइसकेपछि यो तन्त्रको शिक्षा अभिषेकहरू चाहिँ यतिकै हो होइन त्यतिकै भन्ने खालको सोचमा राख्यो भने चाहिँ अनि लामा वाङ दिने लामालाई पनि अप्ठ्यारो पर्ने अनि सुन्ने चेलालाई पनि अप्ठ्यारो पर्ने हुनाले गर्दाखेरि चाहिँ अनि कम्तीमा पनि 3 लाख जस्तो वज्रगुरु चाहिँ आज वाङ पाइसकेपछि त्यो खालको साधनाहरू गर्नुहोस् भनेर मैले
དེ དེ རིང གི དབང འདི རྩ དབང ཟེར ཡ དེ འདི དབང ཆེན མ རེད། ཁ སང དབང ཆེན ཟེར ལབ གི འདུག དབང ཆེན དེ འདྲ ལས སླ པོ བསྐུར ཆོག ཆོག ཡོད མ རེད། དབང ཆེན བསྐུར བ ལ སློབ མ དེ གི ཁྲོས མ སྔོན འགྲོ ཁྲོས མའི བསྙེན པ ཆ ཚང བཏང ཚར མཁན ཅིག ལ དེ ནི དབང ཆེན བསྐུར དགོས རེད མ གཏོགས དབང ཆེན ཟེར ཡ དེ ལས སླ པོ གནང ཡ ཡོད མ རེད།
यो अभिषेकमा चाहिँ यो चावाङ र यो वाङछेन भन्ने आफ्नो आफ्नो विषय छ। त्यो हुँदाखेरि कतिजनाले यो वाङछेन हो भनेर अनि यताउता भन्नुहुँदो रहेछ। त्यो कारणले गर्दाखेरि वाङछेन चाहिँ होइन, आजको चाहिँ यो चावाङ भन्ने चाहिँ विषय लिएर चाहिँ हामीले विशेष गरेर वाङ वितरण गरेको हो। किनभने वाङछेन पाउनुको लागि चाहिँ ठेमाको मुन्डो पनि गरिसकेको हुनु पर्यो, ठेमाको अनि जप ध्यान साधना पनि प्रायः जस्तो गरिसकेको हुनुपर्छ।
དབང ཆེན ཟེར མཁན དེ ཞུ ཚར དུས དེ ནས དུར ཁྲོད ལ འགྲོ ནས མཚན ནག གུང གཅོད བཏང ནས བསྡད ཡ དེའི ལས ཀ དེ འགོ ཚུགས པའི སྐབས སུ ཡང དབང ཆེན དེ བསྐུར དགོས རེད མ གཏོགས དབང ཆེན ད དུང བསྐུར ཡ ཡོད མ རེད།
यो ठेमा क्रोधिकालीको साधना चाहिँ हामीले झुटो अब यो बाहिर जङ्गलतिर भयो है, यस्तो खालको साधना गर्ने अनि गुफामा बसेर एकदमै लागि पर्ने साधकहरूको लागि चाहिँ अनि वाङछेन गर्नु जरुरी छ।
ད གང ཡིན ན མིན ན ད ད རེས དེ ནས དབང ཞིག ད བསྐུར བའི གི གར སོ ད བཟོ འདྲ ཆགས པ རེད། ཡིན ན ཡང སྤྱིར བཏང དབང ཟེར ཡ དེ བསྐུར བ ལ ཆོས ཁོ རང གི ནང ལ ག རེ བཤད རེད ཟེར ན། ཨ ནི སློབ མ དེ གི བླ མ དེ ལོ གསུམ ལ བརྟག དཔྱད བཏང དགོས རེད། བླ མ དེ གི སློབ མ དེ ལོ གསུམ ལ བརྟག དཔྱད བཏང ནས གཞི ནས དབང བསྐུར ཡ མ གཏོགས།
ཁྱི་ལྟོགས་པ་དང་དེ་ནས་ཤ་གློ་བ་བྲོས་པ་ནང་བཞིན་དབང་བསྐུར་ཡ་ལུགས་སྲོལ་ཡོད་མ་རེད་སྔོན་མ།
अब आजको यो दिनमा हाम्रो एउटा पुण्य भनौँ, जोजन भनौँ, त्यही कारणले अब वाङ हामीले दिने गुरुले पनि दिनुभयो, हामीले सुन्ने चेलाहरूले पनि सुन्यौँ। तर विशेष गरेर यो वाङ सुन्नु दिनु भन्ने कुरा चाहिँ कम्तीमा पनि चेलाहरूले पनि आफ्नो गुरुलाई खोज्नुको लागि 3 वर्षसम्म गुरु पाए तापनि गुरु के कसो हो भनेर आफूले छानबिन गर्नु 3 वर्षसम्म समय लिनुपर्छ भन्ने हुँदैछ। अनि गुरुले पनि त्यो आफूले वाङ दिने शिष्य चाहिँ के कसो हुँदो रहेछ, उहाँको चालचलन के कसो रहेछ, भविष्यमा उहाँले साधना गर्नु सक्नुहुन्छ कि हुँदैन भन्ने खालको खासमा भने कमसेकम 3 वर्ष चाहिँ गुरुले पनि आफ्नो शिष्यलाई गर्नुपर्छ। र पनि अब आज हामीले यसरी वाङ वितरण गरेका छौँ।
སྔོན་མ་བླ་མ་གོང་མ་ཚོ་ག་རེ་གསུངས་པ་རེད་ཟེར་ན། བླ་མ་མ་བརྟགས་སློབ་མའི་བདུད་ཟེར། སློབ་མ་མ་བརྟགས་བླ་མའི་བདུད་ཟེར། གཉིས་ཀ་མ་བརྟགས་བསྟན་པའི་བདུད་ཟེར། བསྟན་པ་བཤིག་དགོས་རེད་ཟེར་དེ་འདྲ་གསུངས་པ་རེད། ལས་སླ་པོ་ཡོད་མ་རེད།
पहिलाको लामा गुरुहरूको, महासिद्धि गुरुहरूको भनाइमा के रहेछ भन्दाखेरि चाहिँ लामाले शिष्यलाई विचार गर्नु भएन भने चाहिँ अनि शिष्य चाहिँ एउटा बाधा विघ्नको रूपमा आउन सकिन्छ। शिष्यले लामालाई आफ्नो राम्रोसँगले छानबिन गर्नु सकेन भने, लामा के कसो हो भनेर बुझ्नु सकेन भने चाहिँ लामा नै आफ्नो जीवनमा यो साधना गर्नुमा बाधा विघ्न भएर आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ दुइटै एकअर्कामा छानबिन भएर राम्रोसँगले चिन्नु सकेन भने, सम्बन्धमा रहन सकेन भने चाहिँ यो बुद्धको शासन सबैलाई नै विघ्न बाधा अथवा भाष्य भएर जान सक्छ भन्ने त्यो खालको उहाँहरूको एउटा उपदेशको उसमा भन्नुभएको छ।
ད་ཡིན་ན་ཡང་ཕྱོགས་གཅིག་ནས་བསམ་བློ་བཏང་ན་ད་ཆོས་རྩ་ཆེན་པོ་འདི་ཚོ་ལ་འབྲེལ་བ་ཐོབ་པ་ཙམ་གྱིས་ཡང་དེ་ནས་དཔེ་མ་སྲིད་ཀྱི་སྐྱེ་བ་མང་པོ་ནས་ཚོགས་བསགས་ཡོད་པ་ཡིན་དེ་འདྲ་གསུངས་ཡོད་རེད། ཁ་ཤས་ཡོད་མ་རེད།
तर पनि अब आज हामीले यो खालको धर्म पुण्यको एउटा मौका पाउँदाखेरि चाहिँ जति सक्दो आफूले श्रद्धा भक्ति हेपा धेपा धारण गरेर हामीले सुन्न सक्यौँ भने चाहिँ आज यो जीवनलाई मात्रै नभएर आउँदो भविष्यको जीवनमा हजारौँ जीवनमा पनि हामीले यस खालको छुहरू पाउने, धर्महरू गर्नु मौका पाउने खालको एउटा परम्परा आफूले पाएर जान सक्छ।
ད་དེ་རིང་ངས་གོང་དུ་བཤད་པ་ལྟ་བུ་རེད། ཆོས་དེ་དཔེ་མ་སྲིད་རྩ་ཆེན་པོ་རེད། རྫོགས་པ་ཆེན་པོ་གི་ཆོས་ད་རྩ་ཆེ་ཤོས་ཅིག་ཕལ་ཆེར་འདི་ལས་རྩ་ཆེ་མེད་པ་འདྲ་བོ་ཅིག་རེད། དེ་གཏེར་ཆོས་རེད། གཏེར་སྟོན་མཁན་ནི་དེ་ནི་ཁྲོམ་སྟོན་བདུད་འཇོམས་གླིང་པ་གཏེར་སྟོན་ནང་ནས་དེ་ནི་དཔེ་སྐད་གྲགས་ཆེ་ཤོས་ཅིག་རེད། ཡིན་ན་ཡང་ད་ང་དབང་བསྐུར་མཁན་གྱི་བླ་མ་དེ་ཐེབས་ཆག་ཅིག་རེད། བླ་མའི་མཚན་ཉིད་གང་ཡང་ཡོད་མ་རེད། ཡིན་ན་ཡང་ད་དེ་ནས་ཨ་ཞེ་གར་དུ་ཁོང་ཚོ་གི་དག་སྣང་བྱས་ནས་དེ་ནས་ང་ལ་ལབ་ནས་ངས་ད་གོ་སྐབས་བྱས་པ་རེད། དེ་ནས་ང་རང་ངོས་ནས་ཁྱེད་ཚོ་ལ་ཕན་ཐོགས་ཡག་གི་ང་ལ་དད་པ་དང་ག་རེ་ཟེར་བྱིན་རླབས་དང་དེ་ནས་ཐུགས་རྗེ་གང་ཡོད་མ་རེད། ཡིན་ན་ཡང་ད་རེས་དབང་རྫས་འདི་ག་རེ་ཡོད་ཟེར་ལབ་ན། ང་ན་ནིང་ཁེ་ན་ཌ་ལ་འགྲོ་བའི་སྐབས་སུ་སྐྱབས་རྗེ་བདུད་འཇོམས་རིན་པོ་ཆེ་གི་སྲས་ཀྱི་སྲས་རྣམ་རྒྱལ་ཟླ་བ་རིན་པོ་ཆེ་གི་ཤེལ་དམ་ཆུང་ཆུང་གཅིག་ནང་ནས་སྐྱབས་རྗེ་བདུད་འཇོམས་རིན་པོ་ཆེ་ཁོ་རང་རང་གི་དབང་རྫས་བུམ་པའི་གི་ཆུ་དང་དེ་ནས་བདུད་རྩི་དེ་འདྲ་ང་ལ་གནང་སོང་། དེ་ངས་ད་ལྟ་ག་བ་ཡིན་ན་ཡང་དབང་འདྲ་འདོན་དུས་དེ་བླུགས་བསྡད་ཀྱི་ཡོད། དེ་ནི་ཁྱེད་རང་ཚོ་ལ་ཐོབ་ཡོད་རེད། ད་དེ་འཛམ་བུ་གླིང་འདི་གསེར་གྱི་གང་ཁུལ་ན་ཐོབ་ཡ་མེད་པའི་ཅ་ལག་ཅིག་རེད། དེ་ཧ་གོ་དགོས་རེད། ངོ་ཤེས་དགོས་རེད།
अब यो आज जुन चाहिँ वाङ हामीले पाएका छौँ है, अभिषेक पाएका छौँ, त्यो अति नै गम्भीर कुरा हो, अति महत्त्वपूर्ण। यो एकदमै चाछिनको, जस्तै अब आज हामीले सुन चाँदी हिरा मोती पाउनु अति गम्भीर कुरा हो, त्यो पाउनु अति साह्रो छ है। त्योभन्दा पनि अमूल्य कुरा चाहिँ हामीले पाएका छौँ। किनभने कस्तो भएको भन्दाखेरि यो निधि त्यो यो पहिला गुरु पद्मसम्भवले भविष्यको प्राणीहरूको निम्ति सजिलोसँगले पाउन सकोस् भनेर चाहिँ उहाँले एउटा लुकाएर राख्नुभएको त्यो निधिको ज्ञान हो। त्यो पनि वज्रयानको सूत्रयान, महायान, तन्त्रयान, तन्त्रयानबाट माथि पनि वज्रयानको छेउमा पाउन चाहन्छ। त्यसले गर्दाखेरि यो अति नै जरुरी छ। हामीले होसियार होसियार गरेर यसलाई एकदमै मान्यता दिएर हामीले साधना गर्नु अति जरुरी छ। अन्त विशेष गरेर यो पहिलो वर्षमा म क्यानाडा जाँदाखेरि चाहिँ दुन्जोङ रिम्पोछेको श्रेयको पनि श्रेय, आज उहाँको सुपुत्रको पनि पुत्र धर्मपुत्र नामग्याल धावा रिम्पोछेले चाहिँ जुन चाहिँ एउटा पहिला क्याप्चर रिम्पोछेहरूबाट पाउनु भएको एउटा छिनलापको है, यो किङखोरको मेन्डुपको झेहरू जुन चाहिँ छ चाहिने कुराहरू त्यो सबै यहाँ हाम्रो रिम्पोछेले पाउनु भएको त्यो चाहिँ अब अहिले अभिषेकहरू गर्नु जाँदाखेरि यहाँ हामीलाई सबैलाई वितरण गरेको छु। त्यसले गर्दाखेरि त्यो कुराहरू पनि सबैले बुझ्नु जरुरी छ।
ད དེ དར དེ སྐྱབས རྗེ བདུད འཇོམས རིན པོ ཆེ གི རྩ བའི བླ མ ཕུ ལུང སངས རྒྱས རིན པོ ཆེ དགུང ལོ་95བཞུགས ནས ཨོ རི ས བོད པའི གཞིས ཆགས ནང དགོངས པ རྫོགས། ཁོང གི ཚོགས ལས རིན ཆེན ཕྲེང བ ཉི མ 100གསུང རྒྱུ གི དར རེད། འདི ཁོ རང སློབ མ གཅིག ལ ང ལ གནང སོང། དེ ངས འདི ཡ དེ རིང ཁྱེད རང ཚོ ལ དབང ལ དེ ནི ཕུལ གྱི ཡིན།
अनि यो डमरू जुन रिम्पोछेले देखाउनु भएको छ, यो चाहिँ हाम्रो क्याप्जे दुन्जुम रिम्पोछेको चवे लामा है, प्रमुख गुरु पुलुङ साङ्गे रिम्पोछे भन्ने उहाँ रहेछ नाम चाहिँ।
ཕུ ལུང སངས རྒྱས རིན པོ ཆེ།
उहाँले धेरै साधना गर्नुभएको डमरू हो। त्यो चाहिँ अनि उहाँ रिम्पोछेले पाउनु भएको त्यो वाङ जेको अहिले भरे हामीले यसो वाङ जे सबैलाई वितरण गर्ने समयमा चाहिँ सबैले पाउनुहुनेछ।
ད དེ འདྲ བྱས དེ ནི མང པོ གང བཤད ཡ མེད། དེ ནི མ གཞི ནས ད ཆོས བྱེད ཟེར ཡ དེ ང རང ཚོ ཆོས བྱས ནས ཆོས བྱེད འདོད ཡོད མཁན གྱི མི ཅིག ཡོད ནི གཙོ བོ དེ ཐར པ དང ཐམས ཅད མཁྱེན པ སངས རྒྱས ཀྱི གོ འཕང སྒྲུབ ཡ ལ དམིགས ཡུལ བཟུང ཆོས བྱེད དགོས མ གཏོགས གཞན འཇིག རྟེན ཚེ འདི གི སྣང བ དང ཅིག རྒྱུ བྱེད ཡ སྐད གྲགས བྱེད ཡ དེ འདྲ ལ ཆོས བྱེད པ ནི ཆོས དེ དེ ནས ཕན ཐོགས དགོས མ རེད།
आज हामीले जति पनि यो शिक्षा धर्मदेशनाहरू पाएका छौँ, यो चाहिँ विशेष गरेर हामीले सोच्नुपर्ने कुरा चाहिँ यो आफ्नो अहिलेको जीवनलाई मात्रै नसोचेर थारवा थाम्चे खिम्पा भनेको चाहिँ भविष्यमा बुद्ध र बोधिसत्वहरू प्राप्त गर्नुको निम्ति, यो संसारको दुःखबाट सबै दुःखबाट मुक्त हुनुको निम्ति आफ्नो म र मेरो भन्ने खालको एउटा अभिमान, त्यो खालको है आफ्नो ढाकजिन धेन्जिन भन्ने खालको कुराहरू छ नि त, त्यो कुराहरू सबैबाट चाहिँ मुक्त हुनुको लागि चाहिँ हामीले यो छेउ आफूले साधना गर्नुपर्छ भन्ने खालको आफ्नो विचार चाहिँ राख्नुपर्छ भन्ने।
དེ ནས ད མ འོངས པ ལ ཁྱེད རང ཚོ ཆོས བྱེད ཡ ཡག པོ རེད། ཆོས དད པ བྱེད ཡ དཔེ ཡག པོ རེད། བསོད བདེ ཆེན པོ རེད། ཡིན ན ཡང ཆོས དེ ང རང ལ ཕན ཐོགས ས འདུག མི འདུག ང ལ རན ས འདུག མི འདུག དེ ལྟ དགོས མ གཏོགས མི མང པོ འུར རྒྱག འགྲོ ས ལ དེ ནི འུར རྒྱག ནས གང ཡང མགོ མ ཚོས འགྲོ ན དེ གི ཕན ཐོགས ཡ དཀའ ལས ཁག པོ ཡོད རེད། དཔེར ན སྤུ གུ ཆུང ཆུང ཞིག ལག པ ལ པིས ཏོལ གཅིག དང གྲི རྣོན པོ ཞིག བཞག ཡོད ན དེ སྤུ གུ དེ གི དེ ཁོ རང གི སྲོག བཅད ཡག གི ཉེན ཁ ཡོད རེད། ཆོས རྩ ཆེན པོ ཟབ པོ དེ ཚོ དེ དང གཅིག པ རེད། སོ སོ གི རྒྱུད ཚོད དང བསྟུན པ ཞིག དགོས ཀྱི རེད མ གཏོགས ཆོས ཡ གི རྩ ཆེན པོ ཡིན པ གི ང ལ ཕན ཐོགས ཡག གི ཁྱབ པ ཡོད མ རེད།
अनि भविष्यमा यहाँहरू जति पनि गुरुहरूमा अभिषेकहरू सुन्न जानुहुन्छ, वाङहरू थाप्न जानुहुन्छ, र आफूले आफूलाई त्यो कुराले फाइदा हुन्छ कि हुँदैन भनेर विचार गरेर मात्रै जानुहोला। किनभने कतिवटा वाङहरू आफूले नबुझिकन लिएपछि त्यो कुराहरूलाई नियमहरू पालन गर्न नसक्दाखेरि चाहिँ आफूलाई नै अलिकति क्षति हुने खालको जान सक्दछ। जस्तै उदाहरण, सानो नानीको हातमा अब अलिकति छुरीहरू काट्ने कर्ताहरू दियो भने त्यो नानीले त्यो छुरीको काम नगरेर अब आफूलाई पनि हानि पुग्ने खालको सम्भावना हुनसक्छ। त्यस्तै गरेर हामीले पनि कतिवटा छेउहरू सुन्दाखेरि बुझेर गर्नु चाहिँ अति नै जरुरी छ।
དེ སྤྱིར བཏང དབང རེ བྱས ན མ ཎི འདྲ བོ དང སྤྱན རས གཟིགས འདྲ བོ དེ ནི ཚེ དཔག མེད འདྲ བོ དང ཅིག གུ རུ རིན པོ ཆེ དབང འདྲ བོ དེ འདྲ ཡིན ན དེ ནི འགྲོ ན སོ སོ ལ ཡང དེ ནི མ ཎི འདོན ཤེས ཀྱི རེད། བཛྲ གུ རུ འདོན ཤེས ཀྱི རེད། དེ ནི དེ ཉམས ལེན མི ཐུབ ཡ ཞེ དྲག ཡོད མ རེད། དེ ལ དེ ནི དེ འདྲའི བཀའ གཉན པོ དེ འདྲ གང ཡང ཡོད མ རེད། བཀའ གཉན པོ ཟེར ཡ དེ འདི ད ལྟ ཁྲོས མ འདྲ བོ འདི ཚོ ཡིན ན སྲུང མ འདི ཚོ དཔེ བཀའ གཉན པོ ཡོད རེད། ཆོས དེ ཡག པོ བེད སྤྱོད མ བཏང ན ཆོས ཀྱི ང ཚོ ལ ཕན ཐོགས ཡ རེད། སྲུང མ གིས ང ཚོ ལ ཆད པ བཅད ཡ གི ཉེན ཁ ཡོད རེད།
अनि विशेष गरेर चेरेसीको वाङ मानीको भयो, आयुको छेपामेको वाङहरू भयो, अनि त्यस्तै गरेर वज्रगुरुको वाङहरू आफूले जप ध्यान गर्नु सक्नेहरू जति छ ती कुराहरू चाहिँ आफूले लिँदा पनि त्यति साह्रो हानि पुग्दैन, फाइदा भएर जान सकिन्छ। तर यो आज यो जुन चाहिँ क्रोधिकालीको वाङ, ठेमा नमोको वाङ चाहिँ अलिकति साह्रै छ। त्यसले गर्दाखेरि होसियारी हुनु चाहिँ जरुरी छ। किनभने यो वाङहरू चाहिँ रक्षा गरेर राख्नु बस्ने चाहिँ धर्मपालाहरू हुनुहुन्छ है। धर्मपालाहरूलाई हामीले दिनुवाङ सोल्खाहरू पाउनु सकेनौँ भने, सेकेमहरू चढाउनु सकेनौँ भने, त्यो खालको समयहरू हामीले पालन गर्नु सकेन भने चाहिँ हामीलाई उहाँहरूले पनि रिसाउनुहुन्छ है। त्यो हुँदाखेरि हामीलाई अप्ठ्यारो पर्न सक्दाखेरि चाहिँ यो कुराहरू चाहिँ हामीले अलिक सोचेर बुझेर मात्रै गर्नु चाहिँ जरुरी छ।
ད དེ འདྲ བྱས ཡིན དེ ནི མང པོ ཞུ ཡ མེད། ད ཚང མ ལ མ འོངས པ ལ དེ ནི ལུས ལ ན ཚ སེམས ལ སྡུག བསྔལ མེད ཡ། དེ ནི སེམས རྒྱུད ཆོས དང མཐུན པ དད པ དང སྙིང རྗེ བྱང ཆུབ ཀྱི སེམས རང གི རྒྱུད ལ སྐྱེ ཡ དེ འདྲ ངའི སྨོན ལམ ཡོད། དེ ནི ཚང མ ལ ཧུར་ཐག་འབད་ཐག་སོ་སོ་གང་ཐུབ་ཐུབ་གང་འཇོན་འཇོན་ནས་དེ་ནས་སྒོ་གསུམ་དམ་པའི་ཆོས་ལ་འབད་ཡག་གི་དེ་ནས་ད་འབད་བརྩོན་གནང་རོགས་གནང་།
हो ल, अन्त योभन्दा अब धेरै परिचयको जानकारी दिने केही अवस्था छैन। अनि भविष्यमा चाहिँ तपाईँहरूले यो जति पनि छेउहरू गर्नु चाहिँ आफ्नो मनलाई शुद्ध बनाउनुको लागि, आफ्नो मनमा बोधिचित्तको भावना उत्पत्ति हुनुको लागि अनि सबैलाई फाइदा गर्नुको लागि हो भन्ने खालको विचार राख्नुहोला। त्यो भन्दै भविष्यमा तपाईँहरूलाई सुस्वास्थ्यको कामना, दीर्घायुको कामना अनि सबैलाई राम्रो होस् भन्ने प्रार्थना राख्दै आजको यो जानकारी चाहिँ यति नै राख्दछु। धन्यवाद।